दर्शकबिनहरू, र यहाँ हामीले चाहिँ आजको समस्या हामीले तपाईँलाई के देखाउन गइरहेका छौँ भने यो जो सिँचाइ परियोजनाले जुन आयोजना गरेको यो जो नाला छ, नहर तपाईँले हेर्न सक्नुहुन्छ। यो नहर बन्दै गर्दा अवस्था यस ठाउँका जनता अथवा यस ठाउँका बासिन्दाहरू, स्थानीय स्वयं बासिन्दाहरूले चाहिँ यो बनाउन नदिने र बन्दको माग गरेका छन्। कारण यस क्षेत्र यो नहरमा चाहिँ जति पनि जग्गा जमिनहरू चाहिँ दबिएको छ, यो दबिएको जमिनको चाहिँ पैसा जो भोगचलन अर्थात् सरकारले दिनुपर्ने, उहाँलाई चाहिँ पीडित पक्षलाई दिनुपर्ने जुन रकम छ र अहिलेसम्म नपुरा चाहिँ नदिएको कारणले गर्दा चाहिँ यस क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ यो बन्दको आह्वान गर्नुभएको छ। दर्शकबिनहरू, हामीले अहिले बाढीको समस्या पनि हामीले यो नहरले खेप्नु परेको थियो र लम्की नगरपालिका यस क्षेत्रमा ठुलो क्षति चाहिँ पुगेको थियो, तर यसमा पनि सरकारले कुनै ध्यान आकर्षण गरेको छैन। त्यस कारणले गर्दाखेरिमा प्रत्यक्ष लाइभ हामी सम्बन्धित यस क्षेत्रमा आएर हामी यस क्षेत्रका स्थानीय बासिन्दाहरूको मनसाय बुझ्न लागेको बिचमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकबिनहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो नाला जो चाहिँ बन्द गरेको अवस्था छ र यसको काम चाहिँ निर्माण कार्य चाहिँ रोकिएको छ र यसको सम्पूर्ण डिटेल जानकारी हामी तपाईँलाई देखाउँदैछौँ र यो भिडियो तपाईँले अन्तिम समय चाहिँ हेर्नुहोला।
अनुरोध गरेका छौँ, यो सबले सुनिदिनु होला अनि बुझिदिनु होला। हाम्रो दुःख र पीडा तपाईँहरूले हाम्रो दुःख पीडा तपाईँमाथि पोख्न लागि हामीले यो कारण गरेको हो।
साका नगर नहर भन्ने यतै छुट्टा छ। अब त्यस पनि त्यो जग्गा पनि अब पछि घर पनि उड्ने हो कि थाहा छैन। ब्रिज मेरो जग्गामा परेको छ, साका नगर नहर भन्ने पनि साइडमा छोडिदिएको छ। अब भरियो भने चाहिँ पानी आउने हो कि। अस्ति अब यत्रो पानी आयो सर, सिधै आयो यो, अनि पुरा टोच गएर मेरो बाथरुम भरियो, बाडी भरियो, उता घरमा टनाटन भरिएपछि सबै ओहो फलाना घर त डुब्यो है, जोखिममा छ भने रातभरि यहीँ कुर्यौँ, 2:30 बजीसम्म बिउज्यौँ सर यो नहरको कारणले यति जोखिममा पारिदिएछ सर। त्यसपछि वडा अध्यक्ष आउनुभयो त्यहाँनिर, मैले भने वडा अध्यक्षको गाडी भन्दा ए रोक्नुहोस् है रोक्नुहोस् भनेर ए रिक्वेस्ट गर्दा पनि वडा अध्यक्षले गाडी कुदाएर लैजानुभयो सर। होइन
वडा अध्यक्ष, तपाईँको यहाँको वडा अध्यक्षको नाम चाहिँ के नि?
लालबहादुर बोगटी सर। हामीले जिताएर आज हिजोको दिनमा हामीलाई कुनै आफ्नो ठाउँको मान्छे भोलि जिताएपछि हामीलाई कुनै केही हुन्छ कि भन्दा पनि हामीले जस्तै तलाउमा आएको थियो, उहाँ डोजरले पानी नफालेको त हामी त बग्थ्यौँ नि, कति समस्या थियो, रातभरि सुतेनौँ भन्दा गाडी रोक्नुहोस् न, वडा अध्यक्षको गाडी गयो भन्दा सर रोक्दा पछाडि गएर मैले 10 औँला जोडेर रोक्नुहोस् न रोक्नुहोस् भन्दाखेरि मेरो घर पुरा पानीमा तलाउमा थियो, यति समस्या थियो, तर रोक्नु भएन सर।
लालबहादुर बोगटी।
हामीले हिजो दिनमा हामीलाई आज नहर यस्तो भएको छ, तर हामीले मेरो जग्गा छुटेछ यसरी गएछ भनेपछि उहाँलाई भनेपछि उहाँ एक कानले पनि सुन्नुहुन्न कि हामीलाई यस्तो मद्दत गर्नमा चाहनुहुन्न, हामीलाई पनि कसैको आशै छैन। अनि हामीले
गरी गरी रोपेको खेत पनि सब यो अब स्थगित रहेको कारणले अनि अब यो यहाँनिर छ अलिकता यो भाग कति छ 500 मिटर जति छ खन्ना, अनि त्यसैको कारणले अहिले सारा सबैलाई पीडित बनायो यही नहरको कारणले। अब
अनि यो जो देखिरहेको छ नि यो जमिन, यसमा तपाईँको बाढी पनि आयो नि त?
बाढी आएर सबै धान सब काटेर सुताएको थियो, सबै बगाएर लग्यो, सबै नष्ट भयो।
सबै बग्यो, नष्ट भयो सबै।
अनि यहाँका अब स्थानीय सरकारका प्रतिनिधिहरू आएर हेर्नुभयो होइन, अब हामी त यही धान काटेर खाने मान्छे, अहिले हाम्रो केही पनि छैन, मूल्याङ्कनै छैन, कति आयो अनि कति सिँचाइले दियो कति कसले दियो भनेर हामीलाई आश्वासन देखाउने, अनि उहाँहरूले पनि हामीलाई टेरी दिनुहुन्न, अनि उहाँका ठुला मन्त्रीले पनि हामीलाई टेरी दिनुहुन्न होइन। हामी एउटा गरिबले त बाँच्नै गाह्रो भयो, कसरी बाँच्ने हामी, जुनसुकैबाट ठग्ने, जताकतैबाट ठगिने, अनि यहाँका स्थानीय सरकारले ठग्ने, अनि माथिको भनौँ न अब माथिको सरकारले ठग्ने।
तर कतिजना चाहिँ हाकिम अथवा विभिन्न पोस्टका व्यक्तिहरू कर्मचारी आउने र कर्मचारी आइसकेपछि अनि यस क्षेत्रमा आएर चाहिँ कतिजनाले पुलिस प्रशासन पछि आएपछि जनतालाई डर देखाउने, धम्की दिने अथवा त्यस्ता त्रासका कुराहरू गर्ने प्रक्रिया चाहिँ हामीले स्थानीय बासिन्दाबाट सुनिरहेका छौँ। आएका यस क्षेत्रमा बाढी पीडितहरू हुनुहुन्छ, जग्गा मासिएर नहर बनाउँदा नहरको पैसा मिलेको छैन, कतिजनाको घरमा खानालाई चामल छैन, अन्न छैन र यहाँबाट हजारौँ जनताको यो आवाज आज कसले सुन्ने?
अनि हामीले उता नहरले पनि छैन कोही, हामीलाई त कोही पनि हामीलाई यता प्रतिनिधि भए कोही पनि आएर हामीलाई वडा अध्यक्ष आएर पनि हामीलाई कोही सहयोग गर्ला भन्ने हाम्रो कोही पनि छैन।
नहरको कारणले धेरै पीडित छौँ। र अब पहिला यो सानो नाला लिने हो, अनि पहिलोचोटि आउँदाखेरि यो नाप्ने भयो, अनि हामीले भने भाइ यो के हो भनेर भन्यौँ यो नहरवाला मुख्य मेन मान्छेलाई। अनि उहाँले के भन्नुभयो भने चाहिँ होइन हामी यो पानीको यो के अरे सतह हेर्न लाग्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि अब पछि पछि अब धेरैचोटि आउँदाखेरि भाइ यो के हो कस्तो हो यताबाट किन अनि कत्रो आउने हो के हो भन्दाखेरि होइन दिदी यो सानो नाला हो ठुलो आउँदैन अनि यस्तो भनेर भन्नुभयो।
त्यसपछि अब अहिले त लास्टचोटि त अनि के गर्नुभयो भने चाहिँ अब सिधै सबै अब भनौँ न अब घरदेखि बाहिरसम्म अब हाम्रो यो रोड टच भएको जग्गा अब पिच रोड टच छ होइन, उहाँले अब यसरी जबरजस्ती हाल्नुभयो कि हामीहरूलाई एउटा ढाँटेर के ठगेर लिनुभयो के यसरी लिनुभयो। त्यसपछि होइन तपाईँहरूले भने अनुसार हामी मुआवजा दिन्छौँ अनि नआत्तिनुहोस् होइन, हामी त्यसरी केही पनि गर्दैनौँ, तपाईँले जति भनेअनुसार हामी एउटा रोडको टच अनि रोड टच भएको हामी मुआवजा दिन्छु भनेर भन्नुभयो उहाँ सरहरूले। अब ल ठिकै छ होइन, अब उहाँले ल्याउनु भयो, हामी पनि एउटा मानव हो, दानवको व्यवहार किन गरौँ भनेर भन्यौँ। भन्दाखेरि अब कसै कसैले यहाँ अब यहाँ अगाडि यो उ छ यो नम्बरी जग्गावालाले अब बुझ्नुभयो होइन, भनेअनुसार उहाँ मुआवजा पाउनुभयो। हामीलाई के भन्नुभयो भने चाहिँ अब यो 3 लाखको दरले दिनुभयो होइन। हाम्रो त यो एउटा नम्बरी सडक हो होइन, अब एउटा त रोड टच छ हामीलाई त, अनि त्यसै कारणले अब हामी 5-6 घर छौँ, अब पैसा नबुझेको मुआवजा नबुझेको। त्यसपछि अब यो स्थगित रहँदाखेरि नै होइन 1 महिनापछि आउँछ भन्नुभयो, 3-4 वर्ष भयो झुलाउनु भयो, अनि 1 महिनापछि दिन्छौँ, 2 महिनापछि दिन्छौँ, 3 महिनापछि दिन्छौँ भनेर भन्नुभयो। अब हाकिमहरू आउनुहुन्छ चिल्लो गाडीमा, अब हामी गरिबको पीडा के बुझ्नुहुन्थ्यो र? हामी गरिबलाई त के हाम्रो झोपडपट्टि देखेर के टेर्नुहुन्थ्यो र उहाँले? त्यसैले अनि यही कारणले स्थगित रहेको कारणले अहिले दुःख पीडा गरी गरी रोपेको खेत पनि सब यो अब स्थगित रहेको कारणले अनि अब यो यहाँनिर छ अलिकता यो भाग कति छ 500 मिटर जति छ खन्ना, अनि त्यसैको कारणले अहिले सारा सबैलाई पीडित बनायो यही नहरको कारणले। अब
अनि यो जो देखिरहेको छ नि यो जमिन, यसमा तपाईँको बाढी पनि आयो नि त,
बाढी आएर सबै धान सब काटेर सुताएको थियो, सबै बगाएर लग्यो, सबै नष्ट भयो।
सबै बग्यो, नष्ट भयो तपाईँको। र यस क्षेत्रमा ठुलो समस्या छ र यो ठुलो समस्याको यो क्षतिपूर्ति नेपाल सरकारले सुनोस् भन्ने हाम्रो समुदायको चाहिँ माग रहेको छ।